मेरो माइती भन्नु न, मेरो दाजुभाइ बदा बदैनी भन्नु न, त्यही एउटा पिउँसो थियो। त्यही पनि अहिले हरायो।
दर्शकबिन, अस्ति बिहान माछा मार्न गएका अमृत थापा सेतीको खोजबाट फर्किएनन्। उनी त्यो ठाउँमा माछा मार्न दुईजना अन्य साथीसित गएका थिए। ती साथीहरूले प्रहरीलाई फोन गरेपछि बल्ल उनी हराए भन्ने खबर घरमा प्राप्त भयो। उनको घरमा एउटा बहिनी र दिदीहरूभन्दा अरू कोही पनि हुनुहुन्न। उहाँको बुबा आमा सानैमा बित्नुभयो। उहाँको फुपू हुनुहुन्छ हामीसित र घरबाट कसरी गएका थिए, के भनेका थिए, केही भने कि भनेनन्, फुपूले के भन्नुहुन्छ, हामी फुपूसित कुरा गर्नेछौँ। अब यो दुःखको बेलामा त्यति धेरै प्रश्न गर्न पनि हामीलाई पनि त्यति धेरै मन छैन। यहाँबाट कसरी गएका थिए तपाईँहरूलाई उनी म जान्छु भने कि भनेनन्, माछा मार्न जाँदाखेरि कसरी गए?
मलाई थाहै भएन। यहाँ त्यो दिन सधैँ दिसा पिसाब गर्न यतै आउँथ्यो, नुहाइ धुवाइ गर्न यतै आउँथ्यो, लत्ता कपडा बदल्न यतै आउँथ्यो। हामीलाई चिया बनाइदे भन्थ्यो, चिया खान्थ्यो, जान्थ्यो। त्यो 28 गते जुन 27 गते बेलुका भात नि यहीँ खायो। 28 गते चाहिँ नि त्यो यहाँ हातमुख धुनु नि आएन,
बिहान पनि उनी आएनन्।
आउँदै आएन, अस्तिबाट आउँदै आएन। अनि एकैचोटि 1-2 बजेतिर पुलिसहरू आयो यहाँ। अनि के भयो, किन हो, कसो हो भनेर हामी अब भित्र बस भनेका सबै हामी भित्रै थियौँ। अनि त्यही कारणले पुलिसहरू आएपछि अनि बाहिर निक्ल्यौँ, के हो कसो हो भनेर सोधपुछको लागि बाहिर निक्ल्यौँ। अनि अमृत थापा भन्ने को हो भन्यो। अनि मेरो बधाई हो भने मैले। अनि किन र सर के भयो र भनेर मैले भन्दाखेरि माछा मार्न गएका रहेछन् 3जना, 2जना उत्रे, एक अमृत भने उत्रेन भनेर खबर पाएँ। अनि किन सर त्यसरी के भयो र किन हो र त्यसरी, हामीलाई त केही पनि थाहै छैन। त्यसले केही पनि नभनिकन गए, म आज आउँदै आएको छैन यहाँ भने। अनि त्यहाँबाट उनीहरू त वहीँ पुलिसहरू त पहिल्यै नै यहाँ आउनुभन्दा पहिल्यै नै गएर खोज तलास गरेर अनि आउनुभएको रहेछ। हामीले खोजेको हामीले पाएन भनेर बल्ल यहाँ आउनुभएको रहेछ। हामी कहाँ आफ्नो आफन्त को छ कता छ हामीलाई देखाइदेऊ चिनाइदेऊ भनेर अनि उही भदा सँगै बसेको साथीहरू दुईजना लिएर आएर छन्।
ए, उनी दुईजनालाई सँगै यहाँ लिएर आएको थिए।
त्यो के अरे उहाँ खोलामा पस्ने साथी चाहिँ होइन, सँगै त्यहाँ रुममा बस्ने साथी लिएर आएको थियो। अनि त्यत्तिकै अनि अब फेरि नि खोज्छौँ भनेर गए। अनि दिनभरि खोजे पाएन। अनि फेरि मिडिया उसहरू नि आएको थियो अरे, सशस्त्रहरू नि आएको थियो अरे। बेलुका भयो ठुल्ठुलो लाइटहरू लिएर आएको थियो भन्थ्यो। बेलुका भयो अब यहाँ दिउँसै त अँध्यारो हुन्छ, बेलुका भएपछि केही पनि देख्दैन भनेर अनि गएछन्। भोलि आउँछु भनेर गएछन्। हिजो आए, सबै खोजे, भेटाएन। आज पनि आछन् रे, अब खोज्दैछन्, भेटा छैनन् रे। अब गर्ने के हो त अब?
त्यो दुईजनासित बाबु गथे नि, उनी बाबुसित कहिले यहाँ आउने, तपाईँहरूसित चिनजान हुने थियो कि थिएन?
नै त्यो मान्छे त मैले त देखेकै छैन। जुन यहाँ बाबुसँग आउने त 3-4 जना आउँछ, त्यो यहीँ छ, त्यो गएको छैन। त्यो अन्तैको केटाहरूसँग गएको हो रे, सिम्पानीको केटा हो भन्थ्यो के अरे त्यो माछा मार्न बोलाउने दुईजना। अब किन आयो त्यो दुईजना त्यो खोलामा आएर मेरो पौडी खेल्न नजान्ने भदैलाई किन बोलायो? रुममा बसिराखेको भदैलाई बोलाएर अनि लिएर गएर त्यस्तो भित्र घुसाएर चाहिँ उनीहरू उत्रिने, उनीहरू दुईजना चाहिँ उत्रिने, मेरो भदाइ चाहिँ त्यहाँभित्रै गायब गराउने। यो के हो चर्ती काला? या मर्नेलाई थाहा छ या त्यही दुईजनालाई थाहा छ, हामीलाई त केही पनि थाहा छैन।
के भन्नुभएको छ प्रहरीहरूले? तपाईँहरूले रिपोर्ट गर्नुभएको छ पुलिसमा कि के छ?
बल्ल अब त्यही खोज र तलासमा भेटाउँछ कि भनेर त्यही खोज र तलासमा मात्रै हिँडिराखेको थियौँ। हिजो चौकीमा गएको टुँडिखेल केही वास्ता व्यस्ता गरेन। अनि आज चाहिँ नि जिपर्का गएर जिपर्कामा रिपोर्ट दिएर आएछ के अरे। अब के हुन्छ कसो हुन्छ अब उनीहरूकै हातमा छ, उनीहरूले खोजी गर्ने नगर्ने। उनीहरू
कस्तो थियो तपाईँको भदाको बानी चाहिँ? उनी रक्सी खाने हिँड्ने, बिहानै त्यसरी हिँड्ने त्यस्तो थियो र?
छैन, त्यस्तो छैन। गाडीमा काम गर्ने केटा हो, गाडीमा हिँड्छ, यतै माइक्रो गाडीमा हिँड्छ, त्यस्तो छैन।
को को हुनुहुन्छ अहिले उहाँको चाहिँ परिवारमा?
उहाँको परिवारमा अहिले मेरो भदाको परिवारमा चारवटा दिदी छ, एउटा बहिनी छ। अब दाइ भन्नु नि त्यही हो, भाइ भन्नु नि त्यही हो, त्यही छँदै छैन। बाबुआमा नि छैन, कोही पनि छैन।
के भएको बुवा आमालाई?
बुवा आमा अब बिमार, गाउँघरमा अब त्यही त हो नि, अलि हुने खाने पनि भएन, निम्सरै खाले मान्छे पर्यो। अब बिमार भयो, छिटो चाँडो उपचार नै भएन होला, साथमा पैसा नि भएन होला, त्यही कारणले अनि दुईजनै बित्नुभयो। दाइ पहिला बित्नुभयो, दाइ बितेको 3 वर्षको बिचमा फेरि भाउजू बित्नुभयो। अनि भाउजू बित्ने बित्तिकै मैले सानो नानीलाई यहीँ ल्याएर राखेँ, अनि यहीँ हुर्काएँ, बढाएँ, पढाएँ। यिनीहरूलाई थाहा छ, सानो सानो मैले सानो लिएर आएको थिएँ त्यसलाई।
नानुलाई? अहिले नानी यहीँ छिन्।
यहीँ छ, यहीँ भित्र छ, सन्चो नभए सुती बसेछ, बाहिर आइज भने मानेन।
के भन्थे तपाईँलाई कहिले योभन्दा अगाडि, जुन अब भदा अहिले हराउनु भयो नि, हराउनुभन्दा अगाडि केही त्यस्तो कुराहरू म माछा मारेर ल्याउँछु भन्ने यताउता त्यस्तो केही भन्नुभएको थियो?
त्यो त केही पनि भन्थेन, केही भन्थेन।
तपाईँहरूलाई थाहै भएन उहाँ।
त्यो माछा मार्नु नि गयो जस्तो नि लाग्थेन, मारेर नि ल्याउँथेन, केही भन्थेन त्यसले। त्यो पौडी खेल्नै जान्दैन, अनि त्यो पानीमा गएर त्यसले माछा मारेर कहाँबाट ल्याउने हो र, अनि के भनेर जाओस् र। लाने मान्छे बेकुफ हो, लाने मान्छे बेकुफ हो। म यही भन्छु, बार बार म यही भन्छु, यो पौडी खेल्न नजाने मान्छेलाई किन लगेको, किन बोलाएको भनेर म यही भन्छु। जसले सोध्नु पुछ्न आए पनि म यही भन्छु। यिनीहरूले के गर्यो, मेरो नभए पहिलाको रिसिबी थियो कि नभए अब राम्रै मन थियो कि, अब मनमा तिनीहरूको मनमा के थियो कसो थियो, मुखमा राम्रो मात्रै राखेर भोलि त्यही माछा मार्न गएको बहाना बनाएर यिनीहरूले केही षड्यन्त्र पो गर्यो कि के थाहा हामीलाई।
हिजोसम्म सँगै भएको भदा आज अब अहिलेसम्म खोज्दा पनि अब सासको त कुरा छोडौँ है, अब लास पनि त अब फेला नपर्दाखेरि अब परिवारमा दुःख त हुने कुरा त एउटा भइहाल्यो।
दुःख त भइहाल्छ नि सर। अब मेरो माइती भन्नु न, मेरो दाजुभाइ बदा बदैनी भन्नु न, त्यही एउटा पिउसो थियो, त्यही पनि अहिले हरायो। हाम्रो किस्मतमा बाउ आमा दाजुभाइ बदा बदैनी भनेर बिहे गर्ने किस्मत रहेनछ। दाइ पनि यसकै बाउ आमा छैन, एउटा थियो भदै त्यही पनि रहेन। अब छोरीहरू नि सबै बदैनीहरू नि तिनवटा बिहा भएर आफ्नो आफ्नो घर बसे। एउटा सबभन्दा सानो कान्छी मैसँग छ। अब हाम्रो लागि तपाईँहरूले नि धेरै सहुलियत गर्नुभयो, हजुरहरूलाई धन्यवाद। अब सशस्त्रहरूले नि गर्ने कर्तव्य उनीहरूले गरिराख्नुपर्छ, खोज तलास गरिराख्नुपर्छ, उहाँहरूलाई नि धन्यवाद।
गर्नुभएको छ,
अब सकभर या लास या सास भयो भने यसो उद्धार गरिदिनु भएमा धेरै धेरै राम्रो हुने थियो। अब खोइ अहिलेसम्म भेटाएको छैन।
खोजी कार्य चाहिँ जारी राख्नु पर्यो भन्ने हो होइन?
खोजी कार्य चाहिँ जारी चाहिँ राख्नै पर्ने हो के अरे। अब के गर्ने खोइ।
म घरमा यो म मात्रै छु। अब सबै श्रीमान छोराहरू सबै उतै खोलामा गयो। त्यहाँदेखि उतारको होला कि भेटाउला कि भनेर अहिलेसम्म आज 3 दिन भइसक्यो, निकालेको छैन अहिलेसम्म।
माइतीमा को को हुनुहुन्छ अब तपाईँको?
माइतीमा त अब मेरो एउटा सानो दाइ छ, इन्डियामा छ, आउँदैनन् कहिले नि। उतैको श्रीमती बिहा गरेर बसेको। अब काका बाउ माइला बाउ छ गाउँमा, माइला बाउ छ। अनि उनको छोरा 3 भाइ छ, दिदीबहिनी भनेको हामी नै हो।
हुन्छ, अब आफूलाई अलिकति मजबुत बनाउनुहोस् होइन, जे नहुनु भइहाल्यो, अब रोएर कराएर फेरि फर्केर आउने पनि होइन। यति हो, अब उहाँको केही चिजहरू आइदिए हुन्थ्यो र आफूले राम्रोसँग आफ्नो धर्म कर्म अनुसार शनाखत गर्न पाए हुन्थ्यो भन्ने नै यसैमा हो नि होइन। अब त
हजुर हजुर, त्यही हो।
अमृत थापा मगर जो माछा मार्नका लागि यो सेतीको खोजमा आएका थिए, आज 3 दिन भइसकेको छ, उनको लास फेला पर्न सकेको छैन। कसरी भएको थियो उनको, यहाँ कसरी गए उनी भन्ने कुरा कसैलाई थाहा छैन, किनकि उनका साथीहरूले बताएअनुसार एकजना साथी बिरामी भएको कारणले उनलाई लिएर यता आएका थिए र पछि फर्केर जाँदाखेरि आफ्नो जो साथी माछा मार्दै थिए उनी त्यहाँ थिएनन्। हिजोदेखि हामीले यहाँ उनलाई खोजी कार्यको भिडियो प्रस्तुत गरिरहेका छौँ। आज के हुन्छ, उनको लास अब सास त फेला पार्ने कुरा असम्भवै छ, उनको लास भए पनि यहाँबाट निकाल्नका लागि यहाँ हामीले हेर्न सक्छौँ। यहाँ सशस्त्र प्रहरीका यहाँ जवानहरू हुनुहुन्छ। यहाँ एउटा टिमै छ जुन गोताखोर टिम छ, त्यो टिम सहितको टिम यहाँ तल आज पनि खोज्नका लागि, खोजी कार्यका लागि तल्लीन छ। हामीले यो भिडियो अबको क्रममा के हुन्छ यहाँको वस्तुस्थिति, कृपया यो भिडियो पुरा हेर्नुहोला।
कपिराइट केही दिन एउटा रहेछ, अनि पछि फालिदिएँ कि फालिदिएँ होइन, होइन, त्यो टोर्ना लागेको थियो, त्यो चाहिँ भिडियो नै फालिदिएँ कि। मैले हेरेको
यहीँबाट झर्छ उनीहरू, डोरी लाउनै पर्दैन उनीहरूलाई, कहाँ डोरी।
त्यो हो भने पछि चाहिँ त्यो माथि हो भने चाहिँ त्यो
अहिले यो चाहिँ के गर्ला हामीले,
यो जाल छ अरे के यहाँभित्र,
यो चाहिँ सफा जाल छ अरे।
जाल छ अरे। त्यो अलिकति त्यो जाललाई चाहिँ त्यहाँ उ गरेर त्यसलाई नि उ गऱ्यो भने केही चिज चाहिँ छ कि यतातिर भन्ने पनि हुन्छ, एउटा सफाइ पनि हुन्छ नि त, सँगसँगै आइरहेछ त्यो भित्र चाहिँ। यहाँ यदि उहाँले भने जस्तो हो केही यतातिर भयो भने केही चिज त्यो निकालिदिन्छ त्यो चिजले, त्यो भित्र चाहिँ हाल्यो
हामीले त्यहाँ जाल हालेका छौँ।
हामीले त्यो एङ्कर ऊ हालेको छ कि त्यो फलामको चाहिँ रड जस्तो हालेको छ, कन्सिटिङ वायरहरू हालेको
ए यहाँ अब माथितिर खोजियो अनि माथि नपाएपछि यहाँ अब यता आइपुगेको छ कि भनेर यहाँनिर
त्यही पनि होइन। जस्तै यो कुकुरहरू चाहिँ यहाँ देखियो कि आखिर उतैतिर फ्याँकेको थियो कि अथवा यहीँ आएर अड्केको हो कि यहीँ उतैबाट कतैबाट फ्याँकेको हो कि, यहाँ पनि
ए
त्यो टाढाबाट तान्दाखेरि माथि माथि आयो भने त्यो सँगसँगै
माथिबाटै फ्याँकेको होला सायद,
माथिबाट फ्याँकेको होला।
यो बिचबाट फ्याँकेको होला। अड्क्यो, जाल छ अरे कि महाजाल।
ए
त्यो बिलमा त नगर्नु, त्यो डोरी बाँधेर बिलमा नगर्नु भाइ।
सन्तोष उहाँले भने जस्तो यहाँ न केही रहेछ भने यो पनि हुन्छ। अब यो चाहिँ माथिसम्म यो हुन्छ क्या, यो गर्दै जान्छ। अब ऊ दुईजना गएर अब यो यसरी त्यसमा
त्यो जाल
छ, भेट्यो त्यो जाल, जाल भेटेन।
थोरै मात्रै आयो
केही पनि आएन।
ऊ यस्तो चिज आयो।
गढेन क्या।
त्यही डोरी।